यस्तै रहेछ जिन्दगी निर्मय माया जाल पनि। हल्का गीत गाउँदै पनि जानु पर्यो। Hello and good morning to you everyone. So आज चाहिँ हाम्रो डे 2 होइन, हामी पोखराबाट चेकआउट गऱ्यौँ भर्खरै रुमबाट। सो अब हामी अरू डेस्टिनेसनतिर लाग्दैछौँ। अगाडि दिपेश र सुनिल छ जसले लिड गरिरहनु भएको छ र म एक्लै छु होइन। अब हामीले चिया सिया खाइसक्यौँ। अब के छ तपाईँहरूको? सन्चै हुनुहुन्छ नि होइन? बा पोखरामा खाजा पनि टन्नै खाइयो हो। सो त्यही हो, हिजो पोखराको ब्लगर एकेआर ब्लगरलाई भेटियो होइन, एकछिन बेलुका रमाइलो गरियो। अरू त के हुनु, त्यस्तै हो। एउटा दुइटा फोटोसुट गऱ्यो, खाजासाजा खाइयो होइन, त्यही हो। अब हामी कता लाग्दैछौँ भनेर गेस गर्न सक्नुहुन्छ भने गेस गर्नुहोस्। ओहो, पेट्रोल पनि 3 लाइन भइसकेछ। 3 लाइन भनेको कोही कति होला? डेढ डेढ 3 लिटर, 3.5 लिटर जति छ कि, 3.5 लिटर पेट्रोल होला। लास्ट चिसो भइरहेछ, लास्ट गलबन्दी सलबन्दी बोकेर हिँडेको छ आफूले त्यो। यो पोखरामा होइन सबैभन्दा रमाइलो पक्ष भनेको मलाई के लाग्छ भने यहाँको यो के अरे रोड कन्स्ट्रक्सन क्या, कुदाउन चाहिँ मजा आउने क्या एकदमै। आहा, बिहान उठेर सधैँ यस्तो हिमाल देख्न पाए त चिज हो नि चिज होइन। अनि दामी के। अझ झन् पोखरामा पहिला आउँदाखेरि यो थिएन, बोर्डर थिएन, के अरे लाइनिङ थिएन होइन। अहिले आउँदा बनाएर एकदम खुसीको कुरो हो क्या यस्तो गर्नु भनेको। यता गाडी उता आउँदैन, उता गाडी यता आउँदैन नि त होइन। यो हो नि त काठमाडौँमा नि यस्तै हुनुपर्ने क्या, कोटेश्वर एरियामातिर मात्र रहेछ त्यस्तो। पेट्रोल हालौँ। ओए फर्क्यो।
पेट्रोलै रहन्छ, बनाइरहेको छ। पेट्रोलै रहेन त गाइज। आहा, हिमाल हिमाल हेर न, हिमाल हिमाल क्या कस्तो दामी देखा क्या। ल यहाँ पनि पेट्रोल पम्प बन्द रहेछ यार। छैन छैन, बन्द छ बन्द। फुल। ए बेनी कटेपछि 8-3। दाइ कति भयो? 895। भनेपछि 200 किलोमिटर कुदाएपछि कति 895 रुपियाँको तेल दियो। 895 रुपियाँको तेल हालियो। अब हामी चाहिँ लाग्छौँ है त। यहाँबाट 200 किलोमिटर ठ्याक्कै भयो है त। ल जागौँ। अब दिपेशहरूले तेल हाल्छ, उनीहरूकोमा कति गयो त्यही अनुसार हुन्छ। हिमाल चाहिँ बवाल देखिरहेको छ क्या, चप्प टिपेर कप्प खाउँ जस्तो क्या, केक जस्तो। सही छ भ्यू चाहिँ। कति अरे लिटरको? 107। ल जाउँ। सो बिहान हामीले पोखराबाट तेल फ्युल गरेर निस्क्यौँ होइन। अनि निस्केपछि चाहिँ अहिले हामी सारङकोट हुँदै नागडाँडा आइपुग्यौँ होइन। यता बाटो पिच हुँदै रहेछ, खुसी लाग्यो। अब कतिको अफरोड छ, हामी सकेसम्म मुस्ताङै जाने प्लानमा छौँ। मुस्ताङ हुन्छ कि अप्पर मुस्ताङ हुन्छ तर त्यो चाहिँ थाहा छैन होइन। अब अहिलेसम्म त बाइकहरू एनएसहरू बुलेटहरू त आइरहेको थियो। अब यो अपाची आउँछ कि आउँदैन मलाई पनि थाहा थिएन होइन। अहिलेसम्म मैले कुनै ब्लगमा अपाची मुस्ताङ लगेको देखाएको छैन होइन। अब हेरौँ के हुन्छ, मैले नभेटाएको हो कि के हो होइन। अब फेरि सर्भिस सेन्टर के अरे त्यता बनाउने ठाउँ पनि छैन नि त होइन। अपाचीहरूको प्रायः सामानहरू सोरुम बाहेक कहीँ पाउँदैन, राख्दा पनि राख्दैन, महँगो हुन्छ होइन। अब हेरौँ के हुन्छ, नबिग्रियोस् होइन, त्यही हो अरूभन्दा नि। अब अहिले हामीले 18 किलोमिटर ट्राभल, लगभग 19 किलोमिटर ट्राभल गरिसक्यौँ होइन। जे होस् खुसी लागिरहेछ, एउटा ड्रिम फुलफिल हुँदैछ मेरो।
होइन। आज भनेको 9 मार्च हुनुपर्छ मलाई जहाँसम्म लाग्छ है। आज होली पनि हो अनि सबैलाई चाहिँ आज पहाडको होली हो है, फेरि तराईको होइन। आमामामा, कस्तो हल्लिएको लाफ्रे, कस्तो हल्लियो क्या त्यो गिट्टी यसो सानो सानो सिप्सले आँखामा धुलो छिर्यो। तै बाइक नि कस्तो हल्लिनु त्यो। अनि के अरे आज पहाडको होली हो होइन, अनि सो सबैलाई ह्याप्पी होली होइन, राम्ररी मनाउनु। तर सरकारले प्रायः चाहिँ ब्यान्ड गरेको छ, के अरे ब्यान्ड गरेको छ होइन, के को लागि भन्दा चाहिँ कोरोना भाइरसको लागि हो नि त होइन। अनि सबैलाई कलेज स्कुलहरूलाई पनि के अरे चैत 5 गतेभन्दा अगाडि नै इक्जाम सक्नु भनेर प्रेसर आएको छ नि त। सो त्यही भएर राम्ररी मनाउनु होला। चिसोमा धेरै नहिँड्नु भन्थ्यो, झन् हामी चाहिँ मुस्ताङ चिसोमा हिँडिरहेछौँ, अहिले त चिसै भइरहेछ नि त। अनि त्यही हो, अरू त के भन्नु, राम्ररी मनाउनु होला। Once again happy Holi to you all. त्यही हो, बाटो बन्दै रहेछ, खुसी लाग्यो। अब सायद अर्को वर्षसम्म त हुन्छ होला यो नि। आमामामा, गिट्टीले कस्तो हल्लाएको क्या बाइकै, पुरा ढाड साड पुरै जिउै हल्लाइदिइरहेको छ क्या, भाइब्रेसन भइरहेछ। यसै त आरटिआरमा भाइब्रेसन आउँछ होइन, झन् यस्तो ठाउँमा आएपछि त के। कुन ठाउँमा आइयो आइयो क्या। अहिलेसम्म त बाटो पिचै भेटिरहेछ होइन। एक ठाउँमा त पुरै हातै काम नै भएको क्या त्यो गिट्टी न गिट्टीहरू भएर क्या, सानो सानो चिप्सहरू भएर है। हावा त कस्तो बवाल चिसो लागिरहेछ भने के कुरै नगरौँ। यहाँ त अन्नपूर्ण लुम्ले हो, लुम्ले लेखे जस्तो लाग्यो हो कि होइन। हो यस्तै सानो सानो चिप्सहरू कति आएको थियो क्या यहाँ त। अहिले पछि त अहिले त छरेर बसिरहेको थियो क्या। ल हेर्नु त्यहाँ स्काई जे होस् कुदाउने आँटै आएको छैन हो यो बाटोमा, खै के हो के हो। ल्यान्डस्लाइड है, बबाल ल्यान्डस्लाइड भएर चाहिँ त्यहाँ त। अफरोडिङ चालु हे चालु हे चालु हे। कस्तो चिसो फिल भइरहेको छ यार यहाँ। सो यहाँबाट हामीले चाहिँ अलिकति फोटोसुट गऱ्यौँ होइन। यहाँको सिन यस्तो छ, बा त्यहाँदेखि पानी बलेर यहाँ आउँछ है। यहाँको सिन हेर्नुहोस् ल, डाँडो। सो दुइटा बाइक हाम्रो, ल हेर्नु, चिल चिल, लुक एट that. खोला खोला सही छ सही। हट खोला कस्तो मजाले कुद्यो हो। यो हो नि त नजारा। ल खोला चाहिँ दामी नै थियो क्या। अब अफरोडिङ सुरु भइसक्यो, अब हाम्रो बिहाल हुने बेला। फार्मिङहरू गरेर आएर छ होइन। होली सुरु भइसक्यो ल। आज होली तपाईँहरूले खतरा मनाउँदै हुनुहुन्थ्यो होला होइन। हामी भने चाहिँ यहाँ मुस्ताङको ट्रिपमा क्या। अब अहिले हामी आम्बोट भन्ने ठाउँमा आइपुग्यो होइन। जे होस् रमाइलो भइरहेछ, एकदम इनर्जी आइरहेछ नि त हो, energy. Look at that man, awesome. यो हो नि त रिभर फल, हाम्रो first waterfall crossing, first river crossing के हाम्रो होइन। त्यही भने अब अझै कत्रो कत्रो छ। यो हो नि त सिन। ल हेरौँ एकछिन। अनि यस्तो ठाउँमा रमाइलो गरेर नआएर रिफ्रेसमेन्ट नगरेर आयो कहाँ जाने त हामी। ल हेर्नु, अनि यस्तो ठाउँ छ, एभ्री वान्स ड्रिम हो नि त हो यो ड्रिम। हट, अहिलेसम्म हामीले 56 किलोमिटर ट्राभल गरिसक्यौँ होइन। बाटो प्रायः अफ रोडै छ। पिच एक ठाउँमा चाहिँ 10-12 किलोमिटर चाहिँ भेटेको थियौँ होइन। आमामा, त्यसपछि त के पुगिहाल्यो नि काण्ड। बाटो चाहिँ यस्तै हो, बाटो यस्तो भए पनि सिनहरू हेरेर मजाले जान पाइरहेछ। अरूभन्दा नि सबैभन्दा खुसीको कुरो त्यही हो। ए अहिले कति 10:19 भइसक्यो। बल्ल पिच भेट्यो है फेरि। क्या ढाड दुखिरहेछ भने बाइक त यत्तिकै कुदियोस् नि भइरहेछ कि एकछिन त मलाई त। ए सानोतिनो रिभर क्रसिङ फेरि आयो है। के बनाउनु लागेको रहेछ यहाँ, पुल बनाउनु लागेको क्या हो? ओ सेट सेट, आज हाम्रो हालत नाजुक हुनेछ। टुरिस्ट गाडीले धुलो धर्रो लिएर आयो। हट, बन्जी हान्ने ठाउँ अरे हो, मलाई त थाहा छैन है। यहाँ हेर्नु हिमाल पनि क्या दामी छ, बन्जी हान्ने ठाउँ अरे नि त यो। साँच्चीकै बन्जी हान्ने ठाउँ हो? के हो नाम यसको?
त्यस्तो नाम त्यस्तै थाहा छ।
बाफ्रे यार, मा मुटु नै बाहिर आउँदैन भने यार।
त्यही भएर कति माथि छ त्यो हिँड्नलाई त डर लाग्छ जस्तो छ यार।
हट
हिँड्नै त डर लाग्छ है, बन्दी कसरी हान्ने?
हट, यहाँ कडा रहेछ, जाउँ। यस्तो हेर्न थाल्यो भने फेरि मनै सिरिङ सिरिङ हुन्छ अरू ठाउँमा। बाफ्रे यार, यत्रोबाट हान्यो भने त हाम्रो मेरो त म त सक्दैन। जाउँ जाउँ दिपेश, बाटो छोड्यो ट्रकले। बा खतरा रहेछ त ठाउँ त यार। हामी बेनी आइपुग्यो कि क्या हो? बेनी ब्रान्च त लेखेर छ, बेनी त लेखेको छ। बेनी छिर्यौँ ल है गाइज। अब हामीले अझ हाम्रो भेट भएको दिन नचिने झै गर्दैछौ किन, नगर्दो मन माया लागेको होइन नभन, माया लागेको होइन नभन। तर हामीले चाहिँ माया लाएरै आएको हो क्या यो बाटो चाहिँ, मायालुलाई भेट्न जान ला जस्तै भयो अरे क्या। It's a part of joke है। यसो हाँसी मजाक पनि गर्नु पऱ्यो नि त, एक्लै छु बोर फिल गर्नुहुन्न नि त होइन। यो के हो? जिल्ला प्रहरी क्षेत्र पर्वत लट आइ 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 के थियो त्यो? शहीद स्मृति प्रवेशद्वार अरे है। Muktinath hardware supplies. Okay, हामी पनि मुक्तिनाथ दर्शन गर्न जाँदैछौँ। बेनीको बजार माया, त्यसपछि के भन्छ मलाई पनि थाहा नै भएन नि त हौ। जाली रुमाल हो के थियो मलाई पनि थाहा भएन यार। वेट, बेनी बजार भने यही हो र? कता हो अब हामी? यतै सोधौँ न कतै। हेलो, बेनी बजार भन्ने यही हो? यहाँबाट मुक्तिनाथ जाने कता? यही बाटो हो। अब यहाँदेखि मुक्तिनाथ कति छ होला?
कति मिनट?
मुक्तिनाथ
मुक्तिनाथ पुग्नलाई यहाँदेखि टक्क लाएर मेरो भाइ 85देखि 90 किलोमिटर।
बाटो कस्तो छ? यस्तै छ कि?
बाटो अब यस्तै छ, ठिकै छ, पहिलाभन्दा धेरै पहिलाकोदेखि यो पिच हो, पहिलादेखि पिच हो।
हजुर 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 त ल हुन्छ।
जानुहोस्, राम्रै छ।
ह्याप्पी होली है, आज होली रहेछ।
ए ल मेरो पनि।